नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ हाम्रो दिमागमा भएको जुन इनर फार्मेसी सिस्टम छ, हाम्रो दिमागले नै तपाईँको सर्टेन मेडिसिन लाइक सब्सटान्स जुन चाहिँ तपाईँको दुखाइ कम गर्ने, मुड राम्रो बनाउने, खुसी बनाउने, जुन डिप्रेसन, एन्जाइटी र दुखाइ यो तिनटालाई कम गर्ने केमिकलहरू चाहिँ हाम्रो दिमागले नै प्रड्युस गर्ने गर्दछ। त्यसलाई चाहिँ हामीले इनर फार्मेसी अफ ब्रेन भन्छौँ। इनर फार्मेसी अफ ब्रेनमा चाहिँ कमनली तपाईँको पेन अनि एन्जाइटी र डिप्रेसन यो तिनवटा चाहिँ तपाईँको धेरै जसो बिरामीलाई लङ टर्म क्रोनिक पेन भएपछि चाहिँ एन्जाइटी, डिप्रेसन चाहिँ सम एमाउन्टमा चाहिँ हुने गर्दछ। अब यो तिनटैलाई कोपअप गर्नको लागि चाहिँ हाम्रो शरीरमा चाहिँ तपाईँको नर्मल्ली नै हाम्रो सर्टेन मेडिसिन लाइक दुखाइ कम गर्ने, मुड राम्रो बनाउने, एन्जाइटी घटाउने, डिप्रेसन इम्प्रुभ गर्ने केमिकल चाहिँ हाम्रो दिमागले नै प्रड्युस गर्ने गर्दछ। कसरी त्यसलाई चाहिँ सफिसियन्ट मात्रामा चाहिँ दिमागमा प्रड्युस गरेर चाहिँ हामीले विदाउट मेडिसिन अथवा कमभन्दा कम मेडिसिनमा चाहिँ पेन, डिप्रेसन, एन्जाइटीलाई चाहिँ कम गर्न सकिन्छ भनेर भन्न जाँदैछु। पहिलो चाहिँ हाम्रो दिमागमा प्रड्युस हुने कमन केमिकलहरू जुन फार्मेसी लाइक प्रोडक्ट अथवा मेडिसिन लाइक प्रोडक्ट चाहिँ जुनले दुखाइमा, मुड र एन्जाइटीमा काम गर्छ भन्दाखेरिमा चाहिँ नम्बर वानमा छ इन्डोर्फिन। इन्डोर्फिन भनेको चाहिँ तपाईँको नेचुरल अपोइड्स पनि भनिन्छ। जस्तै हामीले औषधि किन्दाखेरि जुन मर्फिनले ग्रुपको औषधिहरू हुन्छ त्यो चाहिँ शरीरमै तपाईँको नेचुरली नै इन्डोर्फिन भन्ने एउटा केमिकल ब्रेनमा नै निक्लिने गर्दछ। अब तपाईँको यो इन्डोर्फिन केमिकलले चाहिँ तपाईँको के केमा हेल्प गर्दछ भन्दा यसले मेनली चाहिँ दुखाइमा हेल्प गर्दछ र सँगसँगै तपाईँको स्लिप, मुड अन्य सबैमा हेल्प गर्ने गर्दछ। अब कस्तो कस्तो व्यक्तिमा चाहिँ शरीरमा इन्डोर्फिन कम निस्किन्छ त भन्दाखेरिमा चाहिँ यदि तपाईँलाई स्ट्रेस धेरै छ, निन्द्रा राम्रो छैन र तपाईँको चाहिँ एक्सर्साइजहरू एकदमै कम छ भने इन्डोर्फिन चाहिँ बेसिकल्ली एक्सर्साइजबाट निक्लिन्छ। अब कस्तो एक्सर्साइजबाट निक्लिन्छ भन्दाखेरिमा चाहिँ अलिकति तपाईँको भिगरस फिजिकल एक्सर्साइज, एरोबिक पनि गर्न सक्नुहुन्छ, वाकिङ, रनिङ, साइक्लिङ अथवा तपाईँको resistant type of certain gym, weight लिफ्टिङहरूले पनि तपाईँको इन्डोर्फिनहरू हेल्प गर्ने गर्दछ। यी बढाउनको लागि यो इन्डोर्फिन बढाएर चाहिँ तपाईँको शरीरमा दुखाइको सेन्सेसनहरू कम हुने गर्दछ। र इन्डोर्फिन तपाईँको एक्सेसिभ टी कफी खाने व्यक्तिहरूमा पनि लेभल कम भेटिन्छ। त्यसैले तपाईँले यदि तपाईँमा दुखाइको समस्या छ, एन्जाइटी, डिप्रेसनहरू धेरै छ भने चाहिँ तपाईँले टी कफी खाने हेबिट पनि कम गर्नुपर्दछ र स्लिप एकदम टाइममा सुत्ने, स्ट्रेस कम गर्ने। स्ट्रेस कसरी कम गर्ने भन्दा तपाईँको माइन्डफुलनेसहरू गर्न सक्नुहुन्छ, जस्तै मेडिटेसन, योगाहरू गरेर चाहिँ तपाईँले आफ्नो शरीरमा प्रड्युस हुने नेचुरल अपोइड्स जुन इन्डोर्फिनको एमाउन्ट बढाएर चाहिँ दुखाइ कम गर्ने, मुड राम्रो बनाउने, डिप्रेसन, एन्जाइटीहरू कम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को दोस्रो केमिकल छ डोपामिन। डोपामिन भनेको चाहिँ तपाईँको एउटा एमिनो एसिडबाट बन्ने गर्दछ, जुनलाई चाहिँ हामीले तपाईँको टाइरोसिन भन्छौँ। टाइरोसिन भन्ने एमाइनो एसिडबाट बन्छ र टाइरोसिन चाहिँ सर्टेन फुडहरूमा टाइरोसिन रिच हुन्छ। त्यस्तो फुडहरूको एमाउन्ट बढाएर चाहिँ तपाईँले डोपामिनको लेभल बढाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई एकदम ह्याप्पी हर्मोन पनि भनिन्छ। यसले तपाईँलाई ह्याप्पी बनाउँछ, मुड राम्रो बनाउने काम गर्दछ र सँगसँगै दुखाइ पनि कम गर्नलाई हेल्प गर्छ। अब तपाईँको टाइरोसिन रिच फुडहरू चाहिँ धेरै छन्, जस्तै तपाईँको अलमन्ड्सहरू भयो, तपाईँको एभोगाडो भयो, अनि चिकन, एग, डेरी प्रोडक्ट, यिनीहरूमा चाहिँ तपाईँले धेरै मात्रामा पाउन सक्नुहुन्छ। र त्यस्तै अर्को केमिकल छ तपाईँको जुन ब्रेनमा ट्रिप्टोफानबाट बन्ने सेरोटोनिन। सेरोटोनिनको पनि तपाईँको मुडहरूमा एकदमै धेरै, डिप्रेसन, एन्जाइटीमा धेरै रोल हुन्छ र इन्डाइरेक्टली तपाईँको पेनको जुन पेन रेगुलेटिङ सिस्टम हुन्छ जुन ब्रेन स्टेम भन्ने एरियामा, त्यसमा चाहिँ यो सेरोटोनिन, तपाईँको डोपामिनहरू केमिकलको एकदमै धेरै रोल हुन्छ र पेन मोडुलेसनमा हेल्प गर्छ। र जुन यो ट्रिप्टोफानबाट बन्ने जुन सेरोटोनिन छ, सेरोटोनिन लेभल बढाउनको लागि चाहिँ तपाईँले ट्रिप्टोफान रिच फुडहरू खानुपर्ने हुन्छ र सँगसँगै तपाईँले प्रोपर स्लिपले पनि तपाईँको ट्रिप्टोफान बाट बन्ने सेरोटोनिन, टाइरोसिनबाट बन्ने जुन डोपामिन छ त्यसको लेभलहरू बढाउन सक्नुहुन्छ। किन मैले एमाइनो एसिडलाई लिङ्क गरेको छु भन्दाखेरिमा चाहिँ तपाईँले खानेकुराहरू सर्च गर्दा, गुगलमा सर्च गर्दा चाहिँ टाइरोसिन रिच फुड भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले डोपामिन बढाउने कि फुडहरू भनेर बुझ्नुहुन्छ र ट्रिप्टोफान रिच फुड भन्नुभयो भने चाहिँ त्यो सेरोटोनिन लेभलहरू बढाउने। र अधिकांश जति पनि मेडिसिनहरू छ पेनमा युज हुने, डिप्रेसनमा, एन्जाइटीमा युज हुने औषधिहरू छन्, तिनीहरूले पनि ब्रेनमा यही डोपामिन, सेरोटोनिन र अन्य अरू केमिकलहरूको एमाउन्ट बढाएर तपाईँको यो लेभलहरू तपाईँको डिप्रेसन एन्जाइटीहरू इम्प्रुभ गर्ने हो। यसलाई हामीले नेचुरल्ली पनि बढाउन सकिन्छ, तपाईँले ट्रिप्टोफान रिच फुड र टाइरोसिन रिच फुड खाएर। अब ट्रिप्टोफान र tyrosine more or less similar kind of फुडमै पाइन्छ। फिसदेखि ट्रिप्टोफान रिच फुडमा चाहिँ फिस भयो, चिकन भयो, अलमन्ड, नट्स, यिनीहरूमा नै धेरै पाइने गर्दछ। डिटेलमा चाहिँ हामीले एउटा पिक्चर राखेका छौँ, त्यसलाई डिटेलमा हेर्न सक्नुहुन्छ, नभए तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँले tyrosine rich food, tryptophan rich food र एक्सर्साइज, यो तिनवटा चाहिँ मेन कम्पोनेन्ट हो तपाईँको पेन कम गर्नलाई, मुड राम्रो बनाउनलाई, एन्जाइटी कम गर्नलाई, डिप्रेसन कम गर्नलाई चाहिँ यो तिनवटाले एकदमै राम्रो काम गर्दछ। र सँगसँगै तपाईँको कुनै पनि क्रोनिक पेन छ नि, क्रोनिक पेन भइसकेपछि चाहिँ तपाईँको सेन्ट्रल सेन्सिटाइजेसन हुन्छ, भनेको ब्रेनको सिस्टम चाहिँ ओभर सेन्सिटिभ हुन्छ, पेन सिस्टम चाहिँ एम्प्लिफिकेसन हुन्छ। अब त्यसलाई कम गर्नको लागि चाहिँ तपाईँको एकदमै अर्को रोल भनेको मेडिटेसन र योगा कहिले पनि बिर्सिनु हुँदैन। मेडिटेसन योगाले चाहिँ तपाईँको पेनमा पनि एकदमै राम्रो काम गर्छ, डिप्रेसनमा पनि एकदमै काम गर्छ र एन्जाइटीमा। र अर्को एक्सर्साइज, एक्सर्साइजले पनि तपाईँको यो तिनटैमा काम गर्छ, योगा, मेडिटेसन र एक्सर्साइज, फिजिकल एक्सर्साइज, यो तिनवटा चाहिँ मेन पिलर हो तपाईँको डिप्रेसन, एन्जाइटी र क्रोनिक पेनको केमिकलबाट चाहिँ शरीरकै इनर केमिकलले चाहिँ डिफेन्ड गर्न सक्छ। भनेको शरीरमा प्रड्युस हुने फार्मेसी प्रोडक्टहरू जुन मेडिसिनहरू छ, शरीरले नै प्रड्युस गरेर चाहिँ यो तिनवटालाई चाहिँ डिफेन्स गर्ने गर्दछ। कतिपय केसमा चाहिँ औषधि नै नचाहिने स्थितिमा पनि पुर्याउनु गर्दछ भने केहीलाई औषधिको रिक्वायरमेन्ट बिस्तारै घट्दै गएर हामीले छिटो स्टप गर्न सक्छौँ। र त्यस्तै अर्को सिस्टम भनेको चाहिँ तपाईँको इन्डोक्यानाबिनाइड सिस्टम भन्ने हुन्छ ब्रेनमा, जसले पनि यसले पनि पेन कन्ट्रोलमै काम गर्छ। यो पनि सर्टेन फुडहरूमा नै पाइन्छ, जस्तै ब्रोकौली भयो, अलमन्ड भयो, तपाईँको पेपर, रेड पेपर जस्ता खानेकुराहरूमा पाइन्छ। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ डिप्रेसन, एन्जाइटी र क्रोनिक पेन चाहिँ मोरलेस इन्टरलिङ्क छ। एकै किसिमको प्रवृत्तिले तिनटै चिज बढ्ने गर्दछ, एउटा बिग्रियो भने बाँकी दुईवटा पनि बिग्रिन्छ, त्यो तपाईँको विशेष साइकल जस्तो जाने गर्दछ। भनेको सिमिलर काइन्ड अफ केमिकलको रोल हुन्छ। यिनीहरूलाई बढाउनको लागि चाहिँ तपाईँले मेन भनेको एक्सर्साइजमा ध्यान दिनु पर्यो, मेडिटेसनमा, योगामा र स्लिप, प्रपर स्लिप र सर्टेन फुडहरू एभोइड गर्नु पर्यो, जसमा तपाईँको स्पेसली हाई क्याफिन भएका फुडहरू चाहिँ तपाईँले बेसिकली अभोइड गर्नुभयो भने यी जुन इनर फार्मेसी छ, जुन शरीरमै प्रड्युस हुने जुन केमिकलहरू छ, त्यो केमिकलको एमाउन्ट बढेर चाहिँ तपाईँहरूलाई यी समस्याहरूबाट चाहिँ तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। तर सेरोटोनिन केमिकल चाहिँ तपाईँको ब्रेनमा भन्दा पनि धेरै चाहिँ आन्द्राबाट पनि बन्ने गर्दछ र त्यसले पनि अल्टिमेटली गएर तपाईँको ब्रेनमा नै काम गर्ने गर्दछ। र बेसिकली यो चारवटा केमिकलले चाहिँ तपाईँले chronic pain related pain, anxiety र डिप्रेसनलाई चाहिँ कम गर्नलाई शरीरले आफै डिफेन्ड गर्दछ। म फेरि पनि भन्दैछु, इन्डोर्फिन, डोपामिन, सेरोटोनिन र इन्डोक्यानाबिनाइड। इन्डोर्फिन बेसिकली एक्सर्साइजबाट आउँछ, डोपामिन, सेरोटोनिन, डोपामिन र सेरोटोनिन चाहिँ यसको एमाइनो एसिड प्रोडक्टबाट, जस्तै डोपामिन चाहिँ टाइरोसिन रिच फुडबाट र सेरोटोनिन चाहिँ ट्रिप्टोफान रिच फुडहरूबाट आउने गर्दछ। र इन्डोक्यानाबिनाइड सिस्टमलाई पनि तपाईँको स्ट्रङ बनाउनको लागि सर्टेन फुडहरू लिन सक्नुहुन्छ र प्रोपर स्लिप पनि उत्तिकै इम्पोर्टेन्ट रहन्छ। हस् त, नमस्कार।